काठमाडौं महानगरपालिकाले मधुमेहका बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न तत्परता देखाउने भएको छ। विश्व मधुमेह दिवसको अवसरमा आयोजित कार्यक्रममा मेयर विद्यासुन्दर शाक्यले मधुमेह रोग नियन्त्रणका लागि जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सबै पक्षलाई आग्रह गर्नुभयो। उहाँले काठमाडौं महानगरपालिकाको तर्फबाट नेपाल मधुमेह समाजलाई २० लाख बजेट हस्तान्तरण गरेको पनि स्मरण गराउनुभयो। मेयर शाक्यले विद्यालय तहमा स्वच्छ वातावरण निर्माणमा सघाउ पुग्ने गरी पठनपाठन भए घर, परिवार र सिंगो समाजमा स्वच्छ वातावरण निर्माण गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। उहाँले विद्यालयहरूको स्वच्छ वातावरण निर्माणका लागि काठमाडौं महानगरपालिकाले १३ करोड बजेट चालु आर्थिक वर्षका लागि विनियोजन गरेको जानकारी पनि दिनुभयो।